भारतको प्रगति हाम्रो पनि प्रगति हो, हाम्रो प्रगति भारतको पनि प्रगति हो, हाम्रो साझा एजेन्डा हो विकासको। सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक दृष्टिकोणले नेपाल भारत सम्बन्ध प्रगाढ छ, सुमधुर छ। र इन्डियाको इतिहासमा, नेपालकै इतिहासमा 4 पटक आफ्नो कार्यकालमा कुनै पनि भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमण गरेको थिएन।
नेपाल र भारतको सम्बन्धमा हाम्रो व्यापार घाटा धेरै बढेर गएको छ, तपाईँहरूलाई थाहै छ। यसलाई कसरी समाधान गर्ने, कसरी अगाडि अब यसलाई कम गरेर लैजाने, यसमा नेपालीहरूले हामीले आफ्नो तर्फबाट गर्ने काम हामीले गर्नुपर्छ।
त्यसकारण भारतको स्वतन्त्रता सङ्ग्राम हामी सबैको लागि खुसी र गौरवको कुरो हो। यो यस निम्ति पनि गौरवको कुरो हो कि नेपालका धेरै नेताहरू जो हिन्दुस्तानमा अध्ययन गरेर बस्नुभएको थियो, उहाँहरू पनि स्वतन्त्रता सङ्ग्राममा प्रवेश गर्नुभयो।
नेपाल की राणा शासन के 104 साल की हिस्ट्री में के लोगों ने, वहां के लोगों ने पुलिस और जेल पे खुद हथियार चलाए और इन लोगों को, बंदियों को वहां से रिहा कराया, कोसी नदी पार करवाई और वो इंडिया गए और कई महीने तक फरार रहे। उसके बाद शायद वो पकड़े गए भारतीय।
भारतको प्रगतिप्रति नेपाल जहिले खुसी हुन्छ, किनभने भारतको समृद्धिलाई नेपालले आफ्नो पनि एउटा अवसर ठान्दछ।
गर्दैछौँ। भारत स्वतन्त्र भएको 72 पुगेर 73 वर्ष भोलि लाग्दैछ र भारत स्वतन्त्र हुँदाखेरि त्यतिखेर अङ्ग्रेजहरूलाई त्यहाँबाट हटाउनको लागि महात्मा गान्धीको नेतृत्वमा जसरी भारतमा चाहिँ एउटा स्वतन्त्रताको लागि आन्दोलन भयो, त्यो आन्दोलनमा नेपालको तर्फबाट पनि सहयोग र समर्थन थियो। नेपालका बीपी कोइराला, मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई जस्ता दिग्गज नेताले समर्थन गर्नुभएको थियो। त्यसैले गर्दाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अविनाशी सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ, बहुआयामिक सम्बन्ध छ, आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक हरेक दृष्टिकोणले नेपाल भारत सम्बन्ध प्रगाढ छ, सुमधुर छ। र दुई देशबीचको सम्बन्धको कुरा गर्दाखेरि विश्वमा यति निकट सम्बन्ध कुनै पनि राष्ट्रको छैन जस्तो मलाई लाग्छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि। त्यसैले नेपाल भारत सम्बन्धमा आजसम्म यहाँसम्म आइपुग्नको लागि विभिन्न समयमा विभिन्न किसिमको नेतृत्वको भूमिका महत्त्वपूर्ण थियो र छ। त्यसैले अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि, उहाँ पहिलोपटक प्रधानमन्त्री भइसकेपछि 4 पटक नेपालको भ्रमण गर्नुभयो, 4 पटक। र इन्डियाको इतिहासमा, नेपालकै इतिहासमा 4 पटक आफ्नो कार्यकालमा कुनै पनि भारतीय प्रधानमन्त्रीले नेपाल भ्रमण गरेको थिएन। मोदीले नेपाल भ्रमण गर्नुभयो, उहाँले जनकपुरदेखि उहाँ मुक्तिनाथसम्म पुग्नुभयो। त्यसैले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि धार्मिक यसको महत्त्वपूर्ण पाटो हो, सांस्कृतिक पाटो पनि यसको गहिराइमा गएर हामीले समीक्षा गर्दाखेरि अतुलनीय छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा समीक्षा गर्दैछौँ र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि राजदूत मञ्जुश्री पुरीको महत्त्वपूर्ण भूमिका छ। उहाँले नेपाल भारत सम्बन्धलाई प्रगाढ र सुमधुर बनाउनको लागि उहाँको कार्यकालमा बहुआयामिक रूपमा कामहरू भएको छ। हाई लेभल भिजिटहरू दुवै राष्ट्रबाट भएको छ। भारतबाट राष्ट्रपति आउनुभयो, प्रधानमन्त्री आउनुभयो, नेपालबाट पनि राष्ट्रपतिले भ्रमण गर्नुभयो, प्रधानमन्त्रीले भ्रमण गर्नुभयो र अब निकट भविष्यमै नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री भइसकेपछिको विदेश मन्त्री जयशङ्कर अब नेपाल आउँदै हुनुहुन्छ। यो भ्रमणलाई पनि अति उच्च र महत्त्वको साथ हेरिएको छ जयशङ्करको नेपाल भ्रमणलाई, किनभने उहाँ फरेन मिनिस्टर भइसकेपछि पहिलो पटक नेपाल आउँदै हुनुहुन्छ र नेपाल आइसकेपछि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्। आज म व्याख्या विश्लेषण धेरै लामो चाहिँ गहिराइमा गएर समीक्षा गर्न चाहन्न। सबैलाई थाहा छ नेपाल भारत सम्बन्ध भनेको कस्तो छ र आज हामी कुन अवस्थामा छौँ र यो नेपाल भारत सम्बन्धलाई प्रगाढ र सुमधुर बनाउनको लागि कसले कहाँबाट आर्थिक रूपमा चाहिँ अहिलेको हामीले कूटनीतिक कुरा गर्दाखेरि पनि डिप्लोमेसीको चाहिँ आज हामी जसरी समीक्षामा छौँ र कूटनीतिक आर्थिक नीति आजको आवश्यकता हो। नेपाल भारत सम्बन्धमा नेपालको प्रगति र उन्नति भारतको पनि चाहना हो, नरेन्द्र मोदीको पनि चाहना हो, हामी नेपाली जनताको पनि चाहना हो, विश्वको चाहना हो। तर नेपालले प्रगति र उन्नति, विकास र समृद्धिमा किन सफलता प्राप्त गर्न सकेन, यसबारेमा आगामी दिनमा बहस गरौँ। तर आज हाम्रो बिचमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली केही समयपछि आउँदै हुनुहुन्छ। राजदूत मञ्जुश्री पुरी यहाँ आइसक्नु भएको छ र पूर्व परराष्ट्र मन्त्रीहरू, दिग्गज व्यक्तित्वहरू, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महत यहाँ आइसक्नु भएको छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष र पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश लोनी यहाँ हुनुहुन्छ।
त्यसैले भारत स्वतन्त्र भएको अवसरमा आज यो कार्यक्रम हामीले राखेका छौँ, भारतको स्वतन्त्रता दिवसको अवसरमा। त्यसैले गर्दाखेरि आजको कार्यक्रममा नेपाल भारत सम्बन्ध, यसका आर्थिक, सामाजिक, राजनीतिक पाटोमा हामी छलफल गर्नेछौँ। र म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, आजको दिन हामीले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि निर्धक्कका साथ भन्न सक्नुपर्छ, हाम्रो प्राथमिकता के हो। नेपालको विकास र समृद्धिमा भारतको सहयोग अनिवार्य आवश्यकता छ। भारतको सहयोग बिना नेपालले प्रगति गर्न सक्दैन, यो कुरा हामीले भन्न सक्नुपर्छ, हिम्मतका साथ भन्न सक्नुपर्छ। र नेपालको प्रगति र उन्नति भारतको चाहना हो, त्यो पनि हामीले भन्न सक्नुपर्छ। भारतलाई अप्ठ्यारो पर्दा नेपालले साथ दिने, नेपाललाई अप्ठ्यारो पर्दाखेरि भारतले जसरी साथ दिएको छ, यतातिर पनि हामीले ध्यान दिनुपर्छ। त्यसैले आज हामी दुई देशको सम्बन्धको कुरा गर्दाखेरि भारत आज जसरी विश्वमा एउटा शक्तिमान राष्ट्रको रूपमा, उदयमान शक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेको छ, भारतले ठुलो प्रगति गरेको छ इकोनोमी क्षेत्रमा पनि। र नरेन्द्र मोदीले अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा जसरी उहाँ प्रधानमन्त्री भइसकेपछि आफ्नो छवि बनाउनु भएको छ। म जाँदा जाँदै कश्मीरको कुरा मैले एउटा उठाउन चाहेँ, अहिले चर्चाको विषय भएको छ। र कश्मीरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन किसिमको कदम, साहसी कदम भन्छु म, र दूरगामी, यसले दुई देशको सम्बन्धमा त विश्वमै यसले राम्रो किसिमको प्रभाव पार्न सक्छ। त्यसैले नरेन्द्र मोदीले जुन साहस गर्नुभयो, हिम्मत गर्नुभयो र आज कश्मीरका जनताहरू पनि खुसी भएका छन्, त्यहाँ शान्ति र समृद्धि र विकासको लागि नेपाली जनता पनि खुसी छन्। किनभने भारतको प्रगति हाम्रो पनि प्रगति हो, हाम्रो प्रगति भारतको पनि प्रगति हो, हाम्रो साझा एजेन्डा हो विकासको। त्यसैले म लामो भाषण नगरिकन म डाक्टर प्रकाश चन्द्र लोहनीलाई आफ्नो कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु।
ऋषिजी र सबै ड्यासमा बस्नुभएका राजदूत महोदय, पूर्व परराष्ट्र मन्त्रीज्यू र उपस्थित सबै महानुभावहरू, पत्रकार मित्रहरू, हाम्रो ऋषिजीले अहिले बोले सुनेपछि त मलाई के लाग्यो भने उहाँलाई पनि परराष्ट्र मन्त्री बनाइदियो होला जस्तो लाग्यो मलाई। पुरै कभर गरिदिनु भयो उहाँले। मित्रहरू, आज भारतको स्वतन्त्रता दिवस 73औं यो सुखद अवसरमा भारतीय सरकार र भारतीय जनता सबैलाई हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि, पार्टीको तर्फबाट पनि शुभकामना, मङ्गलमय शुभकामनाको म भन्न चाहन्छु। यो 70 वर्षको 73 वर्षको उमेरमा भारत साँच्चीकै एउटा ठुलो शक्तिको रूपमा आफ्ना जनतालाई गरिबीबाट माथि उठाउनको लागि ठुलो प्रयास गरेर मानव जातिलाई नै, मानव जातिको उन्नतिको लागि एउटा नमुनाको रूपमा भारतले आफूलाई उभ्याउने प्रयास गरिरहेको छ। यसको आर्थिक विकासको दर माथि छ र आउँदा दिनहरूमा उनीहरूको प्लान 5 ट्रिलियन डलरको इकोनोमी बनाउने, त्यसको मतलब झन्डै झन्डै वार्षिक 10% दरले आर्थिक वृद्धि गरेर लैजाने जुन लक्ष्यहरू राख्नुभएको छ उहाँहरूले, यो लक्ष्यमा भारतलाई सफलता मिलोस्, किनभने यसले भारतको उन्नति र भारतीय जनताको त्यहाँ गरिबी हटाउनु, त्यहाँको मानिसको उन्नति, त्यहाँको मानिसलाई माथि उठाउनको लागि यसले ठुलो मद्दत पुर्याउनेछ। जुनसुकै देशको पनि सम्बन्धको विचार गर्दाखेरि हामीले चारवटा कुरामा चार तत्त्वहरू हुन्छन्, चाहे विकसित देशका सम्बन्धहरू हुन्, चाहे ठुलो र सानो देशको सम्बन्ध होस्, सबै देशको सम्बन्ध चारवटा कुराले निर्देशित गरेको हुन्छ। एउटा राजनीतिक सम्बन्ध, एउटा आर्थिक सम्बन्ध, एउटा सुरक्षाको सम्बन्ध, एउटा सांस्कृतिक सम्बन्धहरू। यी चारवटा तत्त्वहरूको सम्मिश्रणमा परराष्ट्र नीतिको चारवटा तत्त्वहरूको सम्मिश्रणमा राष्ट्र राष्ट्रको बिचमा सम्बन्धको परिभाषित भएर जान्छ। नेपाल र भारतको बिचमा मात्र होइन, अरू जुनसुकै देशको बिचमा पनि यही तत्त्वहरू नै महत्त्वपूर्ण भएर जान्छ। हाम्रो दुई देशकोमा हाम्रो राजनीतिक सम्बन्ध राम्रो छ। नेपाल एउटा स्वतन्त्र सार्वभौम राष्ट्र, सबै मित्र राष्ट्रहरूसँग आपसी हित, सद्भाव र सद्भावनाको परिधिभित्र रहेर आपसी हित र आपसी समझदारीको आधारमा नेपाल सबै मित्रहरूसित सम्बन्ध कायम गर्न चाहन्छ र त्यो पनि एउटा प्रजातान्त्रिक परिवेशमा जनताले चुनेर पठाएको सरकार र प्रजातान्त्रिक परिवेशमा त्यसलाई अगाडि बढाउन चाहन्छ। मलाई लाग्छ यो नेपालको राजनीतिक जुन भिजन छ, भारतको भिजन पनि त्यही नै हो। भारतले पनि हामीलाई यो भिजनसित भारतको पनि नेपालमा मलाई लाग्छ विश्वास अहिलेसम्म समर्थन रहेको छ र यसले पोलिटिकल लेभलमा हाम्रो सम्बन्धलाई बढाएर लैजान्छ जस्तो मलाई लाग्छ, बलियो गरेर लैजान्छ जस्तो लाग्छ। अर्को कुरो हाम्रो आर्थिक सम्बन्ध हो। आर्थिक सम्बन्ध अहिलेको विश्वमा सबभन्दा महत्त्वपूर्ण सम्बन्ध भएर गएको छ। तपाईँहरूले जहाँ हेर्नुहोस्, देशहरूको बिचमा अलिकति तनाव बढेर जान्छ, कारण हेर्नुभयो भनेर भनेदेखि आर्थिक कुराहरू नै हो। ठुला देशहरूको बिचमा पनि त्यही छ, साना देशहरूको बिचमा पनि त्यही छ। आर्थिक सम्बन्ध अहिले एउटा महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कडीको रूपमा आएको छ। नेपाल र भारतको सम्बन्धमा पनि यो कडीलाई अब हामीले बहुत गम्भीरताका साथ लिएर जानुपर्छ। नेपाल र भारतको सम्बन्धमा हाम्रो व्यापार घाटा धेरै बढेर गएको छ, तपाईँहरूलाई थाहै छ। यसलाई कसरी समाधान गर्ने, कसरी अगाडि अब यसलाई कम गरेर लैजाने, यसमा नेपालीहरूले हामीले आफ्नो तर्फबाट गर्ने काम हामीले गर्नुपर्छ र मित्र राष्ट्र भारतको सहयोग र सद्भावना लिने प्रयास हामीले गर्नुपर्छ। यसमा म तपाईँहरूलाई दुई तिनवटा कुराहरू, सम्भावनाका कुराहरू भन्न चाहन्छु। सम्भावनाका कुराहरूमा भारत अहिले औद्योगिक विकासको द्रुत गतिमा, औद्योगिक विकासको गतिमा छ अहिले भारत। म्यानुफ्याक्चरिङ सेक्टरलाई एकदमै प्राथमिकता दिएर लैजाने उनीहरूको नीति छ, किनभने त्यही नै रोजगारी छ अहिले, रोजगारी वृद्धि गर्नको लागि। यो सिस्टममा यसमा लिङ्क हुन नेपालले प्रयास गर्नुपर्छ र त्यो नेपालको त्यो प्रयासलाई भारतले पनि सहयोग गर्नुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी लाखौँ मोटरसाइकलहरू भारतबाट आयात गर्छौँ। अब समय आएको छ कि यस्ता चिजहरूको बारेमा केही पार्टहरू नेपालमै उत्पादन गर्ने अथवा नेपालमा उत्पादन गरेर नेपालको उत्पादन त्यो नेपालमा पनि खपत गर्ने अनि भारतको बिहार बङ्गालमा पनि पठाउने, यस्ता खालका जसलाई हामी भन्छौँ प्रोडक्सन सेयरिङ भन्छौँ, त्यो कन्सेप्टमा अब हाम्रो सरकार जानुपर्छ। मलाई थाहा छैन नेपाल सरकारले त्यतापट्टि विचार गरेको छ कि छैन। अहिलेको अन्तर्राष्ट्रिय बजारमा व्यापारमा प्रडक्ट सेयरिङ, प्रडक्ट फ्रेगमेन्टेसन, केही पार्ट तपाईँले बनाउनुहोस्, केही पार्ट मलाई बनाउनु दिनुहोस् र एउटा सप्लाई चेनमा हामी बाँधिने प्रक्रिया त्यो चाहिँ अब जरुरी भइसकेको छ। यद्यपि मलाई थाहा छ कि दक्षिण एसियामा यो अत्यन्तै कमजोर छ, दक्षिण एसियाको आर्थिक संरचनामा यो कमजोर छ, तर नेपालले यसमा ध्यान दियोस्, ध्यान दिनुपर्छ भन्ने र भारतसित कुरा गर्दाखेरि यो कुराहरूमा उहाँहरूको सहयोग लिन नेपालले आफ्ना प्रस्तावहरू लिएर जानुपर्ने मैले देखेको छु। त्यस्तै इन्फर्मेसन टेक्नोलोजीमा भारत एउटा एक तहबाट माथिल्लो तहमा गइसकेको छ, अहिले धेरै अगाडि गइसकेको छ। 1991मा सुरु गरेको एउटा सेक्टर, त्यो पनि सरकारी संरक्षणमा गरेको होइन, जुन उदारीकरण भएको थियो उदारीकरणको भेलमा तपाईँले चाहिँ नारायण मूर्तिको बायोग्राफी, नारायण मूर्तिको कथा पढ्नु हो भने देख्नुहुन्छ कि त्यो बेलामा एउटा कम्प्युटर किन्नको लागि पनि एउटा केही माल झिकाउनको लागि पनि लाइसेन्स लिनु पर्थ्यो। लकिली त्यो बेलामा लाइसेन्स राज गयो, ठिक ठिक समयमा ठिक मान्छे अगाडि बढ्दाखेरि एउटा ठुलो एउटा विश्वको एउटा न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनी आज खडा भएको छ, जुन भारतको गर्वको रूपमा खडा भएको छ। त्यो मात्रै होइन, अरू कम्पनीहरू पनि एउटा खडा भएका छन्, धेरै माथि गइसकेका छन्। त नेपालले भारतसित यस्ता कुराहरूमा सहयोग गरेर एडभान्स कुरामा उनीहरू गयौँ भने अरू कुराहरू जुन नेपालले गर्न सक्ने यस्ता कुरामा सहकार्य, पार्टनरसिप ठुल्ठुला भारतका कम्पनीहरूसित यहाँ गर्नु चाहिँ उपयोगी हुन आउँछ। मन्त्रीजी पनि आउनुभएको छ, मलाई पनि उहाँलाई पनि त्यो सुझाव छ कि भारतले इन्फर्मेसन टेक्नोलोजीमा नेपालले भारतसित सहयोग लिएर यो सेक्टर उनीहरू माथिल्लो तहमा गइसकेपछि मुन्तिर तहमा रहेका जुन कामहरू छन् त्यो काम नेपालले सुरु गर्नुपर्ने, हामीले कोअपरेसन गर्न सक्छौँ। यो विज्ञान भारत नेपालको विज्ञान तथा प्रविधि मन्त्रालय छ, यसले यस्ता कुराहरूमा गऱ्यौँ भने इकोनोमिकली हामी इन्टरलिङ्क हुन्छ। त्यो आजको जमानामा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मित्रतालाई बलियो गर्ने भनेको इकोनोमिक इन्टरलिङ्केजहरूले हो। त्यस्तै अर्को एउटा वाटर रिसोर्सेसको कुरामा छ, त्यसमा पनि तपाईँ भारत र नेपालको सहयोग आवश्यक छ। र वाटर रिसोर्सेस भन्दाखेरि म बिजुली मात्रै पनि भन्दिनँ, किन बिजुली त अघि केही दिन अगाडि मैले राजदूत महोदयले भनेर सुनेको थिएँ, बिजुली त भारत आफैले पनि आफ्नो उत्पादन सेल्फ सफिसियन्ट भइसकेको छ, सेल्फ सफिसियन्ट हुने दिशामा छ, त्यो ठिक हो वास्तवमा। किनभने बिजुली त पानी मात्रै चाहिन्छ भन्ने छैन नि त, बिजुली त न्युक्लियरबाट पनि हुनसक्छ, कोलबाट पनि हुनसक्छ। अहिले सबभन्दा सस्तो त अहिले त सोलर एनर्जी आएको छ, सोलर एनर्जीको ठुलो विकास भइरहेको छ इन्डियामा। विन्ड एनर्जी, मूल कुरा वाटर रिसोर्स भन्दाखेरि बिजुली मात्र होइन, बिजुली, सिँचाइ, खानेपानी, किन सिँचाइको लागि तपाईँले विकल्प सोच्न सक्नुहुन्न, पानी चाहिन्छ। जलमार्ग, यी कुराहरूलाई एउटा इन्टिग्रेटेड रूपमा, एउटा बिजुली मात्रै नभनेर सिँचाइ, खानेपानी, जलमार्ग, यिनलाई एउटा इन्टिग्रेटेड रूपमा कसरी दुईटा देशले सेयरिङ गरेर लैजाने, कसरी दुईटा देशका जनतालाई फाइदा हुने, त्यो नयाँ मोडलहरू, त्यो नयाँ दृष्टिकोणहरू, त्यो नयाँ चिन्तनहरू अब नेपाल र भारतले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यतापट्टि अलि अझ काम भएको छैन, त्यतापट्टि जाओस् भनेर मेरो दृष्टिकोण छ, हाम्रो दृष्टिकोण छ भने सेक्युरिटीको कुरामा पनि भारतको सुरक्षा, भारतको लागि नेपाल संवेदनशील हुनुपर्छ र नेपालको भूमिबाट कुनै पनि काम भारतीय सुरक्षाको विपरीतमा कुनै पनि काम हुने कुरामा नेपाल सरकारले बडो सतर्कता साथ, नेपाल सरकारले त्यसमा स्ट्रङ स्टेट भएर नेपाल सरकारले सुनिश्चित गराउनुपर्छ, हाम्रो विश्वास दिलाउनुपर्छ हाम्रो मित्रलाई कि नेपालको भूमिबाट यस्ता कामहरू हुने छैन भन्ने कुरामा। यसमा त मलाई लाग्छ अहिलेको सरकार पनि त्यतिकै कटिबद्ध छ, योभन्दा अगाडिका सरकारहरू पनि थिए र नेपालका जुनसुकै पार्टी हुन् सबैले यो कुरामा एक मत छन् र उनीहरूको राय एकै छ। त्यस्तै गरी सुन्नु पर्यो र भारतका चासोहरू के हुन्, त्यो नेपालको सार्वभौम र स्वतन्त्र राष्ट्रको परिधिभित्र रहेर नेपालले कतिसम्म त्यसलाई चाहिँ इन्टरटेन गर्ने, कतिसम्म त्यसलाई सहयोग गर्ने नेपालले गर्नुपर्छ। सेयर्ड कन्सर्न र यो प्रस्पेरिटीको जुन भेल आएको छ अहिले यो साउथ एसियामा भारतकै नेतृत्वमा भन्छु म, भारतले किनभने ग्रोथ सेन्टरै हो अहिले, ग्रोथ पोलै भएको छ भारत एउटा ठुलो, भने योमा अरू अरू साउथ एसियन नेसन्सहरूलाई कसरी लिएर जाने त्यो कुरामा भारतले चाहिँ ठुलो मन देखाएर, ठुलो इकोनोमीले ठुलो मन देखाउन सक्नुपर्छ, ठुलो मन देखाएर सबैलाई लिएर जान सक्ने एउटा प्रेरणा आओस्, हामी सबैमा आओस् भन्ने कामना गर्न चाहन्छु। मलाई विश्वास छ अब अहिले भारतमा जुन नयाँ सरकार आएको छ, नरेन्द्र मोदीजीको नयाँ सरकार, बहुमत लिएर आएको सरकार छ, यी कुराहरूमा उनीहरूले ध्यान दिएर यो रिजनलाई कन्फ्लिक्टको एरिया होइन कि पिसको एरियामा हामी रूपान्तरण गरेर लैजान सकौँ, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अब सभापति ऋषि धमलाजी रिपोर्टर्स क्लबका, अब परराष्ट्र मन्त्री गेवालीजी, एम्बेसडर पुरीजी, डाक्टर लोहनी मित्र र अरू पत्रकार मित्रहरू, अब यो पूर्व सन्ध्या त नभनौँ, पूर्व बिहानै हो यो। अब भोलि भारतको स्वतन्त्रता दिवसको 73औं एउटा दिवस मनाइँदैछ। त्यसको अघिल्लो दिन नेपाल भारतको सन्दर्भमा र साथै नेपाल भारत सम्बन्धको सन्दर्भमा र यो अब इन्डिपेन्डेन्स डेको अवसरमा शुभकामना व्यक्त गर्न जो उहाँले एउटा छोटो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसको लागि म रिपोर्टर्स क्लबलाई धन्यवाद दिन चाहन्छु। अब बेलायतको उपनिवेशबाट भारतले मुक्ति पाएको 73 वर्ष हुँदैछ। यो भारतको जुन स्वतन्त्रता सङ्ग्राम भयो, त्यो स्वतन्त्रता सङ्ग्राम केवल भारतको स्वतन्त्रता सङ्ग्रामको सन्दर्भले मात्रै त्यो महत्त्व भएको होइन, त्यो अन्य जो कोलोनियल कन्ट्रीहरू मात्रै होइन, जो अधिनायकवादी सत्ताबाट चाहिँ पीडित मुलुकहरू थिए, तिनीहरूको स्वतन्त्रता सङ्ग्राम, लोकतान्त्रिक सङ्ग्रामको लागि पनि भारतको स्वतन्त्रता सङ्ग्राम एकदम महत्त्वपूर्ण एउटा इन्सपिरेसनको सोर्स, प्रेरणाको स्रोत बनेको छ। भारत स्वतन्त्र भएपछि अन्य यो कोलोनी यो चाहिँ उपनिवेश भएका मुलुकहरू र साथसाथै नेपाल जस्ता एउटा फ्यामिली अटोक्रेसीमा रहेका मुलुकहरूको लोकतान्त्रिक आन्दोलनको लागि पनि त्यसले ठुलो प्रेरणा दिएको छ। त्यसकारण भारतको स्वतन्त्रता सङ्ग्राम हामी सबैको लागि खुसी र गौरवको कुरो हो। यो यस निम्ति पनि गौरवको कुरो हो कि नेपालका धेरै नेताहरू जो हिन्दुस्तानमा अध्ययन गरेर बस्नुभएको थियो। उहाँहरू पनि स्वतन्त्रता सङ्ग्राममा प्रवेश गर्नुभयो, जेल बिताउनुभयो। हाम्रा नेता बीपी कोइराला भनौँ, सूर्यप्रसाद उपाध्यायजी भनौँ, त्यस्तै धेरै डाक्टर दिल्ली रमण रेग्मी जस्ता कतिपय मनमोहन अधिकारीजी, यी सबै स्वतन्त्रता सङ्ग्राममा प्रवेश गर्नुभयो, जेल पर्नुभयो र गान्धीको आन्दोलनबाट प्रेरणा लिएर त्यसैबाट प्रभावित भएर नेपालमा पनि चाहिँ नि राणा शासन विरुद्धको आन्दोलन सञ्चालन भयो। र हिन्दुस्तान स्वतन्त्र भइसकेपछि हिन्दुस्तानको एउटा नैतिक समर्थनका साथसाथै अब नेपालका राजा पनि चाहिँ नि हिन्दुस्तान पुगे भागेर, अनि त्यसले पनि उहाँहरूको हिन्दुस्तानको सहयोग पनि नेपालको यो राणा शासनको बाट मुक्तिको लागि ठुलो सहयोग पुगेको छ। यसको लागि हामी सबै यो एउटा एक प्रकारले आभारी पनि छौँ। र अर्को कुरो के भने भारतले जुन एउटा राजनैतिक पद्धति अपनायो, बहुलवादी पद्धति, एउटा पार्लियामेन्ट्री सिस्टम, संसदीय प्रणाली, लोकतान्त्रिक संसदीय प्रणाली, त्यही प्रणाली नेपालले पनि अपनाएको छ। अनि कतिपय यो जुन हाम्रो राजनैतिक सम्बन्धको एउटा चाहिँ अगाड, एउटा प्रगाढ राजनैतिक सम्बन्धको चाहिँ एउटा आधार, त्यो हाम्रो चाहिँ हामी सबै बहुदलमा विश्वास गर्ने, लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने दुवै मुलुकहरू, र साथै यो पार्लियामेन्ट्री पद्धतिमा विश्वास गर्ने, यसले पनि यो सम्बन्ध नजिक पुर्याएको छ। अब जो नेपाल र भारतको अन्य सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, यो जनता बीचको सम्बन्ध छ, व्यापक एउटा आर्थिक सम्बन्ध छ, यो सबै स्पष्ट छ। पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो, मैले त्यसलाई धेरै इलाबोरेट गर्नुपर्ने जरुरी छैन, किनभने it is part of our daily life. हामी सबले दिनौँ जस्तो अनुभव गरेका छौँ। लाखौँ नेपाली भारतीयहरू बोर्डरबाट वार पार गर्छौँ। सांस्कृतिक सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, त्यो छँदैछ। आर्थिक सम्बन्धकै कुरो गर्ने हो भने नेपालको 2/3 भन्दा बढी वैदेशिक व्यापार भारतसँग छ र नेपालको 90% भन्दा बढी तेस्रो मुलुकको व्यापार भारतको भूमि भएर हुन्छ। नेपालबाट तेस्रो मुलुकमा जाने सामान पनि, तेस्रो मुलुकबाट नेपालमा आउने सामान पनि 90% भारतको भूमि भएर आउँछ। यसले गर्दाखेरि आर्थिक सम्बन्ध प्रगाढ छ। अब अहिलेको सन्दर्भमा अहिलेको हाम्रो प्राथमिकता भनेको अब भविष्यका कुराहरू गर्दाखेरि मूल कुरो अहिलेको युगको प्रायोरिटी भनेको, प्राथमिकता भनेको आर्थिक समुन्नति नै हो, आर्थिक विकास नै हो, आर्थिक अभिवृद्धि नै हो। जनताको जीवन स्तरलाई, क्वालिटी अफ लाइफलाई कसरी सुधार गर्ने हो, हाम्रो देशको अहिलेको मूल एजेन्डा, मूल प्रायोरिटी पनि यही हो। यही सन्दर्भमा नेपाल भारतको सम्बन्धलाई कसरी हेर्ने, कसरी सोच्ने, अब यहाँलाई थाहा छ, डाक्टर लोहनीले पनि भर्खरै यही बारे केही भनिसक्नुभयो। भारत अहिले चाहिँ one of the powerful emerging economic powers. अहिले भारतको इकोनोमिक स्ट्याटस विश्वको चाहिँ नि पाँचौँ छैटौँ लार्जेस्ट इकोनोमीको रूपमा प्रमोट भइसक्यो, ग्रेजुएट भइसक्यो। अहिले साउथ एसिया नै भन्ने हो भने the fastest growing economic regions in the world is South Asia, mainly because of the India factor. किनभने साउथ एसियन इकोनोमीको करिब झन्डै 80% भाग, 80% वेटेज भारतको छ। त्यस कारण भारतको ग्रोथ रेट अहिले सालाखाला 7%मा चलिरहेको छ। यो साउथ एसियाको हाइएस्ट ग्रोथ रेट अहिले चाहिँ नि वर्ल्ड भरि हेर्दाखेरि साउथ एसियामा भएको चाहिँ हाई ग्रोथ रेट, जो गरिबी निवारण पनि घटेको छ, गरिबी निवारण पनि भएको छ, आर्थिक उन्नति पनि भएको छ। र यो किन चाहिँ नि यो भयो भन्दाखेरि भारतको विकासले गर्दाखेरि भएको। अब India is one of the largest contributors to global growth. त्यस कारण चाहिँ यसरी ठुलो पावरफुल इमर्जिङ इकोनोमीको रूपमा इमर्ज भइराखेका मुलुक, हाम्रो यत्रो व्यापक सम्बन्ध छ, झन्डै 1800 किलोमिटरको हाम्रो ओपन बोर्डर छ। यत्रो चाहिँ नि सांस्कृतिक ऐतिहासिक त्रेतायुगदेखि देखि द्वापर युगदेखिको नेपाल भारतको सम्बन्ध, कृष्णजीको समयदेखि रामचन्द्र भगवानको समयदेखिको सम्बन्ध, यत्रो व्यापक सामाजिक आर्थिक हरेक चिज आर्थिक सम्बन्ध, त्यसकारण नेचुरल्ली हाम्रो एक्सपेक्टेसन पनि भारतको यो प्रस्पेरिटीबाट, भारतको यो इकोनोमिक ग्रोथबाट नेपालले पनि कसरी फाइदा लिन सक्छ, यो हामी सबको लागि चाहिँ नि एउटा कन्सर्नको विषय हो। अब यसै सन्दर्भमा अब म भन्छु, त्यसै भएर नेपालमा भारतले नेपालको आर्थिक उन्नतिको लागि भारतबाट हामीले सहयोग प्राप्त कसरी गर्न सक्छौँ, मूल कुरो सकेसम्म बढी यहाँ धेरै भारतबाट लगानी होस्, क्यापिटल फ्लो भारतबाट बढोस्, त्यहाँबाट नयाँ टेक्नोलोजी आओस्, भारतका चाहिँ पर्यटकहरू नेपालमा सकेसम्म धेरै भित्रिउन्। अब त्यस्तै गरेर नेपालका वस्तुहरू, नेपालमा उत्पादन हुने वस्तुहरू भारतको बजारमा सकेसम्म धेरै जाउन्, यी यसैले नेपालको समुन्नति हुन्छ। यसै सन्दर्भमा यहाँलाई एउटा सानो कुरो भनौँ, हाम्रो डाक्टर लोहनी र हामी एउटै क्याबिनेटमा थियौँ, हाम्रो संयुक्त सरकार थियो। त्यसै बखतमा 1996मा भारत र नेपालको एउटा नयाँ व्यापारिक सन्धि भयो। हामीले धेरै पर्सुएड गऱ्यौँ भारतका नेताहरूलाई, मन्त्रीजीहरूलाई, अनि हाम्रो एफएनसिसिआईले पनि भारतको काउन्टर पार्टसँग धेरै छलफल गरे। नेपालका वस्तुहरूलाई भारतमा चाहिँ नि एक्सेस, मार्केट एक्सेस सुलभ हुनु पर्यो, कोटा फ्री हुनु पर्यो, त्यस्तै भन्सार फ्री हुनु पर्यो भन्दाखेरि उहाँले धेरै रिल्याक्सेसन भयो, जसले गर्दाखेरि नेपालको एक्सपोर्ट निकै भारतमा त्यस बखतमा 1996को सन्धिका कारणले, व्यापारिक सन्धिका कारणले चाहिँ नि निकै बढ्यो। र 1990को त्यो दशकको अन्त्यमा हाम्रो एक्सपोर्ट इम्पोर्ट रेसियो 50% पुगिसकेको थियो। अर्को शब्दमा भन्ने हो भने विदेशबाट नेपालमा जति चाहिँ इम्पोर्ट हुन्थ्यो त्यसको चाहिँ नि 50% जति हाम्रो एक्सपोर्टले त्यसलाई धान्थ्यो। त्यो मूल कारण चाहिँ हाम्रो धेरै एक्सपोर्ट हिन्दुस्तानको बजारमा चाहिँ नि हाम्रो मार्केट एक्सेस भएर पनि हो। तर अहिले त्यसको ठिक नराम्रो अवस्थामा छ, विपरीत अवस्थामा छ। हाम्रो टोटल इम्पोर्टको 6-7% भन्दा हाम्रो एक्सपोर्टले धान्दैन। हाम्रो export front is so poor. त्यसको कारण के हो भने चाहिँ नि एउटा यो व्यापार सन्धि पनि पछि गएर चाहिँ नि फेरि 2002तिर 3तिर कहिले गएर फेरि परिवर्तन भयो। 1996को सन्धिले जो सुविधा दिएको थियो त्यसमा अब कमी आयो र साथसाथै नेपालमा 90को दशकमा जसरी नयाँ लगानीहरू भित्रिएका थिए त्यो लगानी नयाँ लगानीहरू भित्रिन कम हुन थाल्यो। जस्तो 1990कै दशकमा भनौँ नेपालमा आएका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू, डाबर भनौँ, त्यस्तै गरेर नेपाल लिभर भनौँ, कोलगेट पाल्मोलिभ पनि आएको थियो। पछि माओवादी युद्धका कारण चाहिँ नि अलि उनीहरू डराएर गए। त्यस्ता ठुल्ठुला कम्पनीहरू पछि चाहिँ नि भारतबाट आएका छैन। त्यस कारण अहिलेको आवश्यकता हो भारतका ठुल्ठुला कम्पनीहरू नेपालमा आउन्, लगानी गरून्, त्यो भारतको मार्केटलाई ध्यानमा राखेर। जसरी अहिले डाबरको ठुलो हिस्सा भारतमा जान्छ, नेपाल लिभरको हिस्सा ठुलो प्रडक्सन आउटपुट भारतको बजारमा जान्छ, त्यस्तै गरी नेपालको कच्चा पदार्थहरूलाई उपयोग गरेर भारतको बजारमा जाओस्। जस्तो नेपालको एउटा चाहिँ ठुलो विशेषता भनेको के हो भने हाम्रो agro ecological diversity, because of climatic diversity anything can be grown in Nepal. नेपालको सीमित क्षेत्रमा, नर्थ साउथको सीमित क्षेत्रमा हरेक प्रकारको भौगोलिक अवस्थिति छ। जुनसुकै प्रकारको उत्पादन पनि, कृषि उत्पादन पनि हुनसक्छ। यो हर्ब्सदेखि लिएर यो तपाईँको चाहिँ नि जडीबुटीदेखि लिएर हरेक, र अहिले पनि धेरै र मेटेरियल्सहरू भारतमा जान्छन्। अब त्यसलाई उपयोग गरेर कसरी हामीले चाहिँ हाम्रो एग्रो चाहिँ नि यो इकोलोजिकललाई उपयोग गरेर कच्चा पदार्थ यहाँ उत्पादन गरेर अनि यहाँ प्रोसेसिङ गरेर प्रडक्ट भारतको मार्केटमा जाओस् र साथसाथै चिनको मार्केटमा पनि जाओस्, समुद्र पारको मार्केटमा पनि जाओस्। त्यसको लागि एक्सपर्टिज, टेक्नोलोजी, क्यापिटल इन्भेस्टमेन्ट त्यसकारण छिमेकी मुलुकबाट आउने हामी आशा गर्छौँ। आउँदाखेरि अत्यन्त राम्रो हुन्छ। त्यस्तै गरी यो व्यापार घाटा बढाउनको लागि, घटाउनको लागि पनि त्यसले महत्त्वपूर्ण कन्ट्रिब्युट गर्छ। यसै सिलसिलामा जलस्रोतको कुरो बारम्बार उठिरहन्छ र अघि डाक्टर रोहनले पनि यसबारे केही भनिसक्नुभयो। हो, अहिले हिन्दुस्तानले आफैले सेल्फ सफिसियन्ट हुन थालेको कारणले नेपालको चाहिँ नि अब बिजुली चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न पनि आउन थालेको छ। तर पर क्यापिटा कन्जम्सन गर्ने हो भने अहिले साउथ एसियाको per capita consumption still one of the lowest in the world, 1/10 पनि छैन। त्यसकारण प्रस्पेक्ट जुन प्रकारले इकोनोमिक ग्रोथ भइरहेको छ त्यो प्रकारले यो बिजुलीको कन्जम्सन पनि बढ्दै जान्छ। त्यति मात्रै होइन, अहिले जस्तो चाहिँ नि हिन्दुस्तानमा भनौँ, बङ्गलादेशमा भनौँ, electricity generation largely from fossil fuel, यो अब यसले गर्दाखेरि पोल्युसन कति बढेको छ यो यहाँलाई थाहा छँदैछ। त्यसकारण क्लिन इनर्जी आजको आवश्यकता हो। क्लिन इनर्जी नभएका कारणले धेरै फसिल फ्युलमा आउँदै पेट्रोलियम र कोल जस्ता डर्टी फ्युलबाट इलेक्ट्रिसिटी जेनेरेसन हुने, उद्योग धन्दा धेरै चल्ने, यसले गर्दाखेरि हिमालयको चाहिँ नि आइसबर्ग, हिमालयका हिउँहरू कसरी पग्लिराखेका छन्। संसारमा यो पोलार क्याप्समा भन्दा पनि वर्षु नै हिउँ बढी पग्लने चाहिँ नि हाम्रा हिमालयहरू हुन्, जसले गर्दाखेरि क्लाइमेट चेन्ज आएको बढेको छ। क्लाइमेट चेन्जका एडभर्स इफेक्टहरू, दुष्परिणामहरू यहाँहरूले चाहिँ नि सब भोग्नु भएको छ। त्यसकारण साउथ एसियालाई पनि एउटा क्लिन इनर्जीको चाहिँ नि एउटा सेन्टर बनाउनु पर्छ अनि पावर हाउस बनाउनु पर्छ। नेपालसँग त्यो पोटेन्सियल छ र साथसाथै यो इनर्जी जेनेरेसनको लागि मात्रै होइन, अघि उहाँले भन्नुभएको जस्तो इरिगेसनको लागि, त्यस्तै गरी फ्लड कन्ट्रोलको लागि र अन्य यो रिभर ट्रान्सपोर्टको लागि पनि उपयोग हुन सक्छ। नेपालमा ठुल्ठुला योजनाहरू चाहिँ नि तपाईँको उदेखि लिएर कर्णालीदेखि लिएर तपाईँको चाहिँ नि महाकाली सन्धि पनि हामीले आजभन्दा झन्डै 25 वर्ष अगाडि, 24-25 वर्ष अगाडि सन्धि गरेको र मेटेरियलाइज गरेका छ। यस्ता चाहिँ नि प्रोजेक्टहरू मेटेरियलाइज हुने हो भने यो केवल क्लिन इनर्जीको प्रडक्सन पनि बढेर साउथ एसियालाई एउटा नमुना बन्ने होइन क्लिन इनर्जीको सन्दर्भमा, साथसाथै फ्लड कन्ट्रोल पनि हुनसक्छ। अन्त तल डाउन स्ट्रिम बेनिफिट यो धेरै यो चाहिँ नि सिँचाइको व्यवस्था पनि नेपालको तल्लो भूमि र भारतको ठुलो भूभागमा पनि यो हुनसक्छ। यो पनि भविष्यको हाम्रो सम्बन्धको एउटा ठुलो आधार हुनसक्छ। त्यसकारण चाहिँ नि नेपालको भविष्यको कुरो गर्दाखेरि, भविष्यको चाहिँ नि आर्थिक सम्बन्धको कुरो गर्दाखेरि खास गरेर हाम्रो हाइड्रो पावरलाई अप्टिमम युज कसरी गर्ने र हाम्रो एग्रो इकोलोजिकल जोन्स, एग्रो पावरलाई, पोटेन्सियललाई कसरी उपयोग गर्ने, यो नै चाहिँ नि एउटा भारत नेपालको सम्बन्धलाई चाहिँ नि आर्थिक सम्बन्धलाई यसले धेरै विस्तार गराउने, लगानी बढाउने काम पनि गर्नुपर्छ। नेपालले आफ्नै सन्दर्भमा हेर्ने हो भने पनि हामीले पनि आफ्नो इन्भेस्टमेन्ट क्लाइमेटलाई सुधार गर्नु पर्यो, हाम्रो आचरण व्यवहारलाई सुधार गर्नु पर्यो र मूल कुरो चाहिँ नि प्रोडक्टिभिटी, हाम्रो चाहिँ नि फ्याक्टर प्रोडक्टिभिटी अत्यन्त लो छ। यो फ्याक्टर प्रोडक्टिभिटीलाई कसरी सुधार गर्ने, entrepreneurship, hard work culture, innovation, क्रिएटिभिटीलाई कसरी बढाउने, हामी साराको ध्यान त्यतातिर जानुपर्छ। म यहाँहरूको धेरै सम्बन्ध धेरै समय लिन चाहन्न। हामी दुई मुलुकको यति धेरै डाइमेन्सनका, यति धेरै आयामका चाहिँ सम्बन्धहरू छन्। यो मल्टी डाइमेन्सनल पनि छ, मल्टी लेयर्ड पनि छ। यो बारेमा धेरै छलफल गर्ने हो भने घन्टौँ घन्टा पनि लाग्छ। अब धेरै बारेमा हामीहरू सबै अलरेडी परिचित पनि छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न र अन्त्यमा यो चाहिँ नि स्वतन्त्रता दिवसको अवसरमा म भारतवासीहरूलाई, भारतीय सरकारलाई हाम्रो पार्टीको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिलेको अत्यन्त लोकप्रिय नेता नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नेतृत्वमा अहिले देश अगाडि बढ्दैछ। यसै सन्दर्भमा उहाँले चाहिँ नेपाल भारत सम्बन्धलाई अझ सुदृढ बनाउनलाई, आर्थिक सम्बन्धलाई अझ विकसित गराउनलाई ठुलो योगदान उहाँबाट हुनेछ भन्ने मैले विश्वास लागेको छ। यसै सन्दर्भमा मलाई राम्रो सम्झना छ, पहिलोपल्ट मोदीजी नेपाल आउँदाखेरि हाम्रो बाइल्याटरल सम्बन्ध क्याबिनेट रुममा बाइल्याटरल छलफल भएको थियो। त्यसै बखतमा मैले यो व्यापार घाटाको कुरो र पुराना सन्धिहरूका कुरा चाहिँ धेरै उठाएको थिएँ। उहाँले धेरै सकारात्मक रूपमा लिनुभयो र पछि यो सार्क मुलुकको चाहिँ सम्मेलनमा उहाँले चाहिँ भाषण गर्दा पनि के भन्नुभयो भने भारतको र अन्य सार्क मुलुकको बिचको चाहिँ जुन व्यापार, ठुलो व्यापार घाटा छ, त्यो सस्टेनेबल छैन, त्यसलाई चाहिँ हामीले उपयुक्त नीति अपनाउँछौँ भन्ने खालको चाहिँ नि एउटा स्टेटमेन्ट, उहाँको स्टेटमेन्टमा त्यो पनि उल्लेख गरिएको थियो। मलाई लाग्यो नेपालले यो कुरा उठाइराखेको थियो, त्यसलाई उहाँले चाहिँ नि कन्सिडर गर्नुभएको होला भन्ने जस्तो मलाई लाग्थ्यो। यी पक्षहरूलाई अवश्य भारत सरकारबाट सकारात्मक रूपले हेरिनु छ र यो हाम्रो दुई देशको बिचको सम्बन्ध अझ प्रगाढ र विकसित हुँदै जाने छ भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय हिन्द।
तो आपकी चाह है यहाँ समृद्ध नेपाल, खुशी नेपाली, जो हमारी चाह है सबका साथ, सबका विकास और सबका विश्वास, उसके साथ हम लोग कैसे इकट्ठे आगे बढ़ सकते हैं। पहले मुझे जरा एक बात के बारे में आपको कहने दीजिए। डॉक्टर लोहानी, डॉक्टर रामशरण महत जी ने आपको भारत के स्वतंत्रता संग्राम के बारे में बताया और दोनों ने बिल्कुल सही मायने में ये कहा कि नेपाल की इसमें बड़ी इंटरेस्टिंग और बहुत बड़ी भूमिका रही। बीपी कोइराला जी, मनमोहन अधिकारी, दिल्ली रमन रेग्मी और तुलसी मोहन श्रेष्ठा, बहुत सारे लोग इसके साथ जुड़े हुए हैं। लेकिन मैं आज आपको एक ऐसा वाक्य सुनाना चाह रहा हूं जिसके बारे में शायद नेपाल में भी बहुत कम चर्चा होती है, और ये है 1943, 1943 से, जब क्विट इंडिया मूवमेंट बिल्कुल अपने हाइट पे थी। जयप्रकाश नारायण, आपने ये नाम सुना होगा, कईयों ने सुना होगा, जिनकी थोड़ी उम्र है जरूर सुना होगा, जयप्रकाश नारायण जी और डॉक्टर राम मनोहर लोहिया, दो बहुत ही बड़े दिग्गज नेता भारत के स्वतंत्रता संग्राम के, वो नेपाल में आए और नेपाल में उन्होंने यहां शरण ली हनुमान नगर के एरिया में। उनको पुलिस ने अपहरण किया और हनुमान नगर के जेल में लेके गए, जहां से उनको अंग्रेजी शासन को वापस हैंडओवर करने के लिए यहाँ की जो सरकार थी उस समय राणा सरकार, उन्होंने निर्णय ले चुके थे अंग्रेजों के दबाव के अंदर। पहली बार, शायद ये पहली बार हुआ है नेपाल की राणा शासन के 104 साल की हिस्ट्री में कि लोगों ने, वहां के लोगों ने पुलिस और जेल पे खुद हथियार चलाए और इन लोगों को, बंदियों को वहां से रिहा करा, कोसी नदी पार करवाई और वो इंडिया गए और कई महीने तक फरार रहे। उसके बाद शायद वो पकड़े गए भारतीय। ये एक बड़ा इंटरेस्टिंग एग्जाम्पल है एक चीज का। सिर्फ ये नहीं कि नेपाल के लोग और नेपाल के नेता भारतीय स्वतंत्रता संग्राम में भारत में शिकार हुए, बट ये कि नेपाल की जनता नेपाल की धरती पर भी उसके साथ जुड़े हुए, ये है हमारे संबंध। ये शायद आप में से कईयों को नहीं पता होगा, जिनकी उम्र मेरे से भी कम है, तो चांसेस बहुत कम है कि 1943 की कोई चीज आपको याद भी हो, लेकिन पढ़िएगा इसके बारे में। एक बहुत ही स्वर्ण अक्षरों में लिखा हुआ एक ये थोड़ा सा इंसिडेंट है, बहुत इंटरेस्टिंग है। इसके बाद इसकी यहाँ पर सुनवाई हुई काठमांडू में और सभी लोग बाद में रिहा किए गए। और टेक्निकली कोर्ट रिकॉर्ड्स में ऐसा है कि जयप्रकाश नारायण तो चार्ज ही नहीं हुए, क्योंकि कोई एविडेंस ही नहीं था कि वो नेपाल में थे, चाहे वो नेपाल में थे और उन्हीं के कारण ये सब हुआ है। बड़ा इंटरेस्टिंग है। अभी ऋषि जी ने आपको बताया कि हमारे यहाँ रिसेंटली चुनाव हुए, बहुत बड़े पैमाने पे चुनाव हुए। आम चुनाव इंडिया में बहुत बड़े होते हैं, हर बार आम चुनाव इंडिया में होते हैं तो एक विश्व रिकॉर्ड सेट किया जाता है। 900 मिलियन का इलेक्टोरेट है हमारे यहाँ। इतना बड़ा इलेक्टोरेट जो हमारे यहाँ है, बाकी दुनिया के जितने भी डेमोक्रेटिक मल्टी पार्टी कंट्रीज हैं उन सबका टोटल करें तो शायद इससे कम बैठता। 542 इलेक्टेड रिप्रेजेंटेटिव्स को चुना गया। और सबसे बड़ी बात अगेन जो नोट करने की है कि प्रधानमंत्री श्री नरेंद्र मोदी और उनकी पार्टी भारतीय जनता पार्टी को एक बार फिर से इतने बड़े पैमाने पर लोगों का मत मिला है, जो चीज अगेन मैं मानता हूं कि दुनिया के डेमोक्रेटिक इतिहास में बहुत कम बार हुआ है कि एक पार्टी जिसके पास ऑलरेडी फुल मेजॉरिटी थी, अगले इलेक्शन में वो गई और फुल मेजॉरिटी, जैसे लोग कहते हैं कि गणित कहता है कि इतना ज्यादा अच्छा हो नहीं सकता, उससे ज्यादा हुआ। पिछली बार 285 सीटें थी, इस बार 303 सीटें बीजेपी के अपने आप अकेले से। ये भी मैं मानना है कि शायद डेमोक्रेटिक कंट्रीज के इलेक्टोरल इतिहास में ये शायद एक फर्स्ट है कि already a very very high majority party comes back after the next elections with an even stronger majority. ये किस चीज का प्रमाण है? ये बिल्कुल एक चीज का प्रमाण है कि उत्तर से लेके दक्षिण, पश्चिम से लेके पूर्व तक पूरे भारत में लोग एक मत के हैं। प्रधानमंत्री नेतृत्व, नरेंद्र मोदी जी का नेतृत्व, स्ट्रांग और प्रबल भारत जो विकास की तरफ अपने आप को फोकस रखे, ये वो लोग चाहते हैं। ऑब्वियसली पीस, स्टेबिलिटी, सिक्योरिटी बहुत इंपॉर्टेंट है और इन सरकार का जो रवैया रहा है आतंकवाद के साथ लड़ने के लिए लोगों को, वो भी बहुत इंपॉर्टेंट लगा और उन्होंने वापस उनको रखा कि आतंकवाद को बिल्कुल हटाया जाए। पीस, सिक्योरिटी, स्टेबिलिटी बहुत इंपॉर्टेंट है ताकि कंट्री जो है बिल्कुल फोकस कर सके टुवर्ड्स डेवलपमेंट। अभी ऋषि जी ने बोला, मेरा ख्याल रामशरण महत जी ने भी बोला कि इंडिया का एफर्ट ये है अगले कुछ सालों में कि करीबन 3 ट्रिलियन डॉलर इकोनॉमी से 5 ट्रिलियन डॉलर इकोनॉमी बनाया जाए। अब 3 और 5 में तो लगता है कि ये सब बहुत आसान है, लेकिन अगर मैं आपको बोलूं कि 3000 बिलियन डॉलर इकोनॉमी से 5000 बिलियन डॉलर इकोनॉमी बनाना ये आसान काम नहीं है। इसके लिए दृढ़ता चाहिए, इसके लिए एफर्ट चाहिए, इसके लिए सिंगल माइंडेड फोकस चाहिए और ये हमारी सरकार की चेष्टा है कि वो ये करेंगे ताकि इंडिया दुनिया के टेबल पर और अपने लोगों के लिए मच बेटर स्टाइल से आगे लग सके और लोगों का, जिसको कहते हैं, उनका लिविंग स्टैंडर्ड्स इंप्रूव हो, इंडिया का एग्रीगेट जीडीपी बढ़े और पूरे भारत में सबका विकास हो और सब लोग आगे जा सके। आप लोगों ने कईयों ने सोचा होगा कि ये कैसे हो सकता है कि इतने बड़े पैमाने पर एक पॉलिटिकल पार्टी को दोबारा री-इलेक्ट किया लोगों ने, वो भी length and breadth of India से। सोचिएगा जरा, इसमें मैंने आपको उदाहरण दिया, सरकार का बड़ा स्ट्रांग पक्ष आतंकवाद के खिलाफ, सरकार का बहुत स्ट्रांग पक्ष भारत की सॉवरेनिटी, भारत की पीस सिक्योरिटी के बारे में। लेकिन साथ साथ ये भी नोट करिएगा कि प्रधानमंत्री मोदी का जो पहले से था कि विकास के ऊपर उनका पूरा जोर है, भारत के गांव-गांव पर, चप्पे चप्पे पर आम आदमी के लिए विकास हुआ। ये विकास सिर्फ एग्रीगेट नंबर्स की बात नहीं है कि India one of the fastest growing large economies of the world, ये तो ठीक है, ये बड़ा आंकड़ा है, लेकिन देखने लायक बात है कि हर गांव में, हर कस्बे में, हर डिस्ट्रिक्ट में, हर प्रांत में लोगों तक विकास हुआ। मैं आपको 3-4 बड़े बड़े उदाहरण देता हूं। एलपीजी गैस जो आजकल सभी लोग अपने घरों में लगाना चाहते हैं, गांव-गांव में इंडिया में उज्ज्वला स्कीम के अंतर्गत हर फैमिली को gas cylinder free of charge दिया गया। उसके बाद उनको उसके तरफ प्रोत्साहन किया गया कि आप कुकिंग गैस की तरफ मूव करिए, उससे हेल्थ बेनिफिट्स हैं, एनर्जी कंजम्पशन होती है कम, बहुत और फायदे हैं और बेसिकली आपका लाइफस्टाइल इंप्रूव होता है। हर गांव में छोटे प्लॉट्स, जिन लोगों के पास अपने रहने के पक्के मकान नहीं थे, उनको साथ साथ रेंट, बिल्कुल इंटरेस्ट फ्री लोन या कई जगह ग्रांट्स दिए गए कि लोग अपने मकान बना सकें। ये हजारों और लाखों की तादाद में पूरे हिंदुस्तान में किया गया, हर गांव में, हर चप्पे चप्पे में किया गया। और इन सब चीजों के साथ आप मान सकते हैं कि किस तरह ग्रास रूट लेवल्स पर लोगों की एम्पावरमेंट हुई है, लोगों का विकास हुआ है और वो इस चीज में बिल्कुल दृढ़ है कि ये सरकार हमारी सरकार है, हमारे लिए और हमारे विकास के लिए काम कर रही है। मैं आपको 2-3 उदाहरण दूं जो चीजें हम लोगों ने नेपाल भारत संबंध को सुदृढ़ बनाने के लिए किए हैं। देखिए, हमारे संबंध बहुत पुराने हैं, सब लोग रोटी बेटी की बात करते हैं, प्रकृति, पानी, हमारी सभ्यता, हमारा रिलीजन, मैं हिंदी में आपसे बात कर रहा हूं, आप लोग समझ रहे हैं, ये सब चीजें तो हैं ही हैं, लेकिन बहुत इंपॉर्टेंट होता है कि जो संबंध है उनको जिसको कहते हैं कंटेम्प्रेरी रखना चाहिए, करंट रखना चाहिए। आज के दिन में लोगों को फील होना चाहिए कि इन संबंधों से हमें फायदा है, हम लोगों का कुछ ना कुछ हमारा बेनिफिट हो रहा है और इस संबंध को हम और सुदृढ़ बनाना चाहते हैं। इस दौर 4 बार पिछले साल 5 साल में प्रधानमंत्री मोदी खुद नेपाल आए, पिछले साल 2 बार आए।
एक बार मई के महीने में स्टेट विजिट पे आए right honourable prime minister Oli के इन्विटेशन पे, उस समय वो जनकपुर गए, यहाँ पर काठमांडू में औपचारिक बातचीत हुई, मुक्तिनाथ गए। मैं आपको सिर्फ छोटा सा उदाहरण देता हूँ, सिर्फ उनके जनकपुर और मुक्तिनाथ जाने से आप लोगों से में से कोई भी अगर टूरिस्ट ट्रेड से जुड़ा हुआ, पिलग्रिमेज ट्रेड से जुड़ा हुआ, तो आप देखेंगे कि किस तरह विस्तार हुआ है। Number of people from India जो विजिट कर रहे हैं जनकपुर, जो विजिट कर रहे हैं मुक्तिनाथ, जो पोखरा जा रहे हैं, साथ साथ कैलाश मानसरोवर यात्रा, ये सिर्फ 2-3 चीजों को आप लीजिएगा और आप अपने आप देखिएगा किस तरह विकास एक्चुअली ऑन the ground हुआ। अगर आप में से कोई नेपालगंज या जनकपुर उस तरफ जाते हैं, जोमसोम पोखरा, तो आप खुद देखेंगे कि होटल कमरे मिलने मुश्किल है। नेपालगंज जैसी जगह में तो कई नई 5 स्टार होटल्स खुल गए, सिर्फ इस किस्म के ट्रैफिक को अट्रैक्ट करने के लिए, जो ट्रैफिक नेपाल को भाता है, जो इंडिया में आता है, जिससे दोनों देशों के संबंध बढ़ते हैं और दोनों देशों का आर्थिक विकास होता है। हमने पिछले साल सबसे बड़ी हाइड्रो इलेक्ट्रिक पावर की परियोजना अरुण 3 का उद्घाटन किया। Right honourable prime minister Oli और प्राइम मिनिस्टर नरेंद्र मोदी ने इकट्ठा यहाँ काठमांडू में बटन दबा के उसका शुरुआत किया। आज मुझे खुशी है बताने में कि वो प्रोजेक्ट आगे चल रहा है, कुछ सालों में कंप्लीट होगा और कंप्लीट होने में नेपाल में सिर्फ ऊर्जा की व्यवस्था ही नहीं चेंज होगी, आर्थिक अर्थव्यवस्था के लिए एक गेम चेंजिंग प्रोजेक्ट है। और मुझे बड़ी खुशी है कि नेपाल की सरकार, हमारी सरकार, सब लोग मिलकर हम लोग इस चीज को आगे ले आए। पिछले साल जब प्रधानमंत्री ओली इंडिया गए तो हमने 2 बड़ी परियोजनाओं का उद्घाटन किया। एक थी इंटीग्रेटेड चेक पोस्ट बीरगंज, जो सबसे बड़ा आपका ट्रांजिट पॉइंट है नेपाल इंडिया ट्रेड के लिए। अब सबसे ज्यादा ट्रैफिक उसमें से आता है। बीरगंज और रक्सौल दोनों जगह ट्रकिंग का मामला बहुत कम हो गया है, प्रदूषण कम हुआ है, बहुत चीजें हुई हैं और थ्रूपुट जो इकोनॉमी का होता है बहुत ज्यादा इंप्रूव हुआ है। अगले कुछ महीनों में हम लोग इसी तरह आईसीपी बीरगंज विराटनगर उसका भी उद्घाटन करेंगे और ये दूसरा महत्वपूर्ण ट्रेड रूट है नेपाल के साथ, जिसमें ये ease of doing business, ease of doing trade, इसको आगे बढ़ाती हुई। मैंने आपको बताया कि जब प्रधानमंत्री श्री केपी शर्मा ओली जी इंडिया गए अप्रैल 2018 में, तो एक और महत्वपूर्ण प्रोजेक्ट का शिलान्यास किया, वो है मोतिहारी से अमलेखगंज ऑयल पाइपलाइन। ये अब रेडी है, अगले कुछ हफ्तों में इसका उद्घाटन होगा और उसके बाद पेट्रोलियम प्रोडक्ट्स इंडिया की रिफाइनरी एरिया बरौनी की तरफ से मोतिहारी से सीधे पंप होंगे अमलेखगंज तक और यहां से आपको सीधा नेपाल ऑयल कॉर्पोरेशन के डिपो में जाएंगे। कोई जरूरत नहीं है ट्रक्स को 300 किलोमीटर और आगे बरौनी जाने के लिए, टाइम कम लगेगा, पेट्रोलियम प्रोडक्ट्स सारे नेपाल में जाने के लिए कॉस्ट बचेगा, ट्रेड का बेनिफिट होगा, आम आदमी का बेनिफिट होगा। इस तरह हम लोग कई और प्रोजेक्ट्स देख रहे हैं जिनको इकट्ठे कर सकें, जिनमें साझेदारी हो, जिनमें हमारी भागीदारी इकट्ठी हो और हम दोनों देशों के लिए इन पे काम करें ताकि और सुदृढ़ हो हमारी रिलेशनशिप और समृद्धि बढ़े नेपाल में, भारत में, और जिसको हम लोग कहते हैं कि win win kind of situation. मुझे बहुत खुशी है कि हमने इंडिया में बहुत सारी स्कीम्स, मैंने आपको बताया हमारी हाई ग्रोथ रेट्स है, हमने इसी तरह लोगों के विकास के लिए और भी स्टेप्स लिए हैं। यहाँ मेंशन किया गया जो रिसेंट स्टेप्स लिए गए जम्मू एंड कश्मीर के लोगों के लिए, प्रिंसिपली टुवर्ड्स टू थिंग्स। ए, लोगों का विकास, जो भारत में इतना बड़ा विकास हो रहा है उसकी फुल उनको पहुंचनी चाहिए, उसकी abilities, private sector investment, right to education, जो भी भारत के विकास है वहां के लोगों को पूरी तरीके से मिलना चाहिए, कोई उसमें रोक टोक नहीं होनी चाहिए। और दूसरा, आतंकवाद के बारे में बिल्कुल इसको खत्म करके लोगों को विकास के रास्ते में लाया जाए। ये हैं सब मेन इश्यूज, जिस इश्यूज को हम लोग एड्रेस कर रहे हैं। हम मानते हैं कि भारत एक ऐसी डायरेक्शन पे है कि इस डायरेक्शन में हम आगे जा रहे हैं, सुदृढ़ बन रहे हैं, प्रबल बन रहे हैं और अपनी जनता के लिए, अपने लोगों के लिए विकास का जो दौर अनलीश हुआ है उसके लिए भारत में फायदा होगा। और मैं मानता हूं हमारे सारे नेबरहुड में नेबरहुड फर्स्ट जो हमारी पॉलिसी है उससे ये इसका लाभ आपको मिलेगा, जितने आपके लोग हैं, निवासी हैं, सबको लाभ मिलेगा। और मैं आपको हमेशा ये याद दिलाता हूं कि भारत का हाथ नेपाल के लिए हमेशा भागीदारी और फ्रेंडशिप में आगे बढ़ा रहेगा, रहा है और रहेगा। और आप भी you are welcome, please join in this particular partnership, क्योंकि मैं मानता हूं कि ये जो पार्टनरशिप है ये म्यूचुअल बेनिफिट के लिए पार्टनरशिप है। ये पार्टनरशिप ऐसी है कि इससे दोनों लोगों को बहुत ज़बरदस्त फ़ायदा हो सकता है और इसमें ऑटोमेटिक प्लस है नेपाल के लोगों के लिए, जो जो भारत में हो रहा है, जो विकास वहाँ पर हो रहा है। आप सबका एक बार दोबारा बहुत बहुत धन्यवाद। Honourable Minister of Foreign Affairs sir, आपका खास बहुत धन्यवाद, आप आए, अपना कीमती समय दिया। We are very grateful to you. और डॉक्टर लोहानी, डॉक्टर रामशरण महाराज, आपका भी बहुत धन्यवाद मेरी तरफ से। ऋषि जी बहुत धन्यवाद, और पत्रकार लोगों, अपने मित्रों, आप सबको बहुत धन्यवाद। Thank you so very much.
Ambassador पुरीले सविस्तार नेपाल भारत सम्बन्धको बारेमा बताउनु भयो। केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नरेन्द्र मोदी दुईपटक नेपाल आउनुभयो, केपी शर्मा ओली दुईपटक भारत जानुभयो। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको धेरै राम्रो सम्बन्ध छ, बहुआयामी बाटो छ। र प्रदीप गेवाली परराष्ट्र मन्त्री नेपाल भारत सम्बन्धमा मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि अगाडि बढाउन उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। म नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई नेपाल भारत सम्बन्ध र आगामी यात्राको बारेमा महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। Thank you.
धन्यवाद ऋषिजी। महामहिम मन्जीव सिंह पुरीज्यू, डाक्टर महत, डाक्टर लोहनी र सम्पूर्ण पत्रकार मित्रहरू, रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद छ। भारतको 73औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना गरेर नेपाल भारत सम्बन्धका विविध आयामको बारेमा एउटा सार्थक छलफल गर्ने जुन एउटा अवसर यहाँले उपलब्ध गराइदिनु भएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस अवसरमा महामहिम मन्जीव सिंह पुरीज्यू मार्फत भारतीय जनतालाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। गएको 72 वर्षमा स्वतन्त्रता प्राप्ति पछिको यो 7 दशकभन्दा लामो अवधिमा भारतले जे हासिल गरेको छ त्यो साँच्चै नै उदाहरणीय र प्रेरणादायी छ। भारत जस्तो एउटा विशाल भौगोलिक रूपले काश्मीरदेखि कन्याकुमारीसम्म र पूर्व अरुणाचलदेखि लिएर पश्चिम गुजरातसम्म फैलिएको सांस्कृतिक विविधता, धार्मिक विविधताले वेष्टित मुलुक लोकतन्त्रभित्र कसरी आफ्नो राष्ट्रिय अखण्डता, राष्ट्रियता र भौगोलिक अखण्डतालाई सुदृढ गर्न सक्छ र कसरी त्यो विविधतालाई जोड्ने बलियो तन्तुहरू, थ्रेडहरू निर्माण गर्न सक्छ, यो धेरैका लागि एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। दोस्रो, लोकतन्त्रको बारेमा एउटा आम रूपमा टिप्पणी हुने गर्छ, लोकतन्त्रको बारेमा आलोचना हुने गर्छ। It can not deliver, it is a lengthy process र it can not provide a ensure stability. तर भारतले यी सबै प्रश्नहरूको पनि जवाफ दिएको छ। संसदीय व्यवस्थाभित्र, लोकतान्त्रिक प्रणालीभित्र कसरी एउटा स्ट्रङ सरकार, राजनीतिक स्थायित्व हासिल गर्न सकिन्छ भन्ने कुराको निम्ति पनि भारत एउटा प्रेरणा हो भन्ने मलाई लाग्छ। र तेस्रो, पछिल्लो समय भारतले आर्थिक विकासका क्षेत्रमा जुन ठुला ठुला उपलब्धिहरू हासिल गरेको छ र अहिले ग्लोबल ऱ्याङ्किङमा छैटौँ या पाँचौँ मुलुकको रूपमा स्थापित हुँदै आउने केही वर्षभित्रै संसारकै तेस्रो शक्तिशाली अर्थतन्त्र बन्ने दिशातिर भारत जसरी अगाडि बढिरहेको छ, यी सबै हाम्रा निम्ति पनि सान्दर्भिक छन्, अध्ययन गर्न लायक छन् र यी सबै उपलब्धिहरूका निम्ति म भारत सरकार, भारतीय जनतालाई धेरै धेरै बधाई दिन चाहन्छु। भारतको प्रगतिप्रति नेपाल जहिले खुसी हुन्छ, किनभने भारतको समृद्धिलाई नेपालले आफ्नो पनि एउटा अवसर ठान्दछ। छिमेकमा स्ट्रङ, डेमोक्रेटिक र प्रस्परस देश हुनुको अर्थ त्यसका लाभहरू अर्को छिमेकमा पनि पर्छ भन्ने हाम्रो विश्वास हो। इक्वली एउटा बलियो, समृद्ध र स्थिर नेपाल त्यो भारतको पनि उत्तिकै हितमा हुन्छ। त्यसबाट यो परस्पर अन्तर सम्बन्धित विषय हो भन्ने मलाई लाग्छ। म सुरुमै भारतले हासिल गरेका यो उपलब्धिहरूको निम्ति 73औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। नेपाल भारत सम्बन्धका विविध आयामको बारेमा पूर्ववक्ता साथीहरूले काफी बताइसक्नु भएको छ। घन्टौँ त्यसबारेमा चर्चा गर्न सकिन्छ, केही नगर्दाखेरि पनि त्यो पर्याप्त छ।
हामी एक आपसमा अनेकौं तहबाट अन्तर्सम्बन्धित छौँ, अन्तर्निर्भर छौँ र हाम्रो भाग्य, हाम्रो भविष्य सँगसँगै अगाडि बढ्नुमा निहित रहेको छ। म आफैसँग जोडिएका केही सन्दर्भहरू यहाँ राख्न चाहन्छु। हामी कति कति धेरै हिसाबले जेलिएका छौँ भन्ने कुरा। केही वर्ष अगाडि सिन्धुपाल्चोकको जुरेमा पहिरो गयो र सुनकोशी थुनियो, कैयौँ दिनसम्म थुनियो। त्यसले नेपालको तल तटवर्ती क्षेत्रका जनताहरूलाई मात्रै चिन्तित तुल्याएन, उनीहरूको मात्रै निद्रा अपहरण गरेन, बिहारका लाखौँ लाख जनताहरू समेत एकदमै चिन्तित भए। धन्य बिस्तारै बिस्तारै खुल्दै गयो, एकचोटि एक्सप्लोर भएन त्यो जमेको पानी, त्यसले गर्दा ठुलो दुर्घटना हुन पाएन। तर हिमालमा अथवा हिमालको नजिकै फुटिलमा चाहिँ पहिरो जाँदा भारत चिन्तित हुनुपर्ने, भारतसम्म यसका असरहरू पर्ने यस्ता खालका अन्तर सम्बन्धित छन्। सन् 2014मा म अन्नपूर्ण ट्रेकिङमा थिएँ। हामी थोराङला पास क्रस गऱ्यौँ। डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो र त्यति बेलाको संविधान सभाको सदस्य विदुर सापकोटा काभ्रेबाट निर्वाचित उहाँ पनि हुनुहुन्थ्यो। र हामीले एउटा फाइन मर्निङ, यस्तो राम्रो प्लेजेन्ट वेदर थियो, we cross the Thorong La pass. हामी तल जोमसोम झऱ्यौँ, नुहायौँ, के अरे मुक्तिनाथ झऱ्यौँ, नुहायौँ, जोमसोम आएर बस्यौँ र भोलिपल्ट बिहानै हामी काठमाडौँ फर्क्यौँ। तर हामीले थोराङला क्रस गरेको 24 घन्टा बित्दा नबित्दै भयानक हिमपात भयो त्यही एरियामा। र त्यसको कारण के थियो भने भारतको आन्ध्र प्रदेशमा आएको हुदहुद आँधी, त्यसका प्रभावहरूले त्यो फोरकास्ट पनि गर्न सकिएन। त्यही वरिपरि झन्डै 31 जना पर्यटकहरूको दुःखद निधन भयो। अर्थात् इकोलोजी समेत हामी यसरी जोडिएका छौँ। नेपालको पहिरोले भारतको ज्यान लिन्छ, भारतको आँधीले नेपालीहरूको ज्यान लिन सक्छ। यति अन्तर सम्बन्धित छौँ हामीहरू। यसले के अर्थ राख्छ अथवा यसको म्यासेज के हो भने हामीले एक आपसमा बलियो विश्वासका साथ सँगसँगै अगाडि बढ्नुपर्छ। बलियो भारत नेपालको निम्ति अनुकूल हो, समृद्ध भारत नेपालका निम्ति अवसर हो र बलियो र समृद्ध नेपाल भारतका निम्ति पनि अवसर हो। यो कुरालाई आधार बनाएर हामी अगाडि बढ्नुपर्छ। म अगाडिका कुराहरू गर्न चाहन्न, पर्याप्त चर्चा हामीले गरेका छौँ। अब हामी हाम्रो वे फरवर्ड के हो त, हामी कुन दिशातिर अगाडि बढिरहेका छौँ, आज हामी कहाँ छौँ भन्दा हामी सबैले गर्व गर्न सक्छौँ। आज नेपाल र भारत आर्थिक विकासलाई केन्द्रबिन्दुमा बनाएर, यद्यपि हाम्रा सम्बन्धका अनेकौँ आयामहरू छन्, अघि डाक्टर लोहनले पनि भन्नुभयो, कल्चरल त्यसका चाहिँ ग्राउन्डहरू, त्यसका सामिप्यताहरू, सान्निध्यताहरू, अरू थुप्रै चिजहरू छन्, तर बलियो आर्थिक साझेदारीले मात्रै यो सम्बन्धलाई प्रगाढ बनाउन सक्छ र त्यसबाट दुवै देशका जनताहरू लाभान्वित हुन सक्छन्। आज हामी हाम्रो सम्बन्धलाई बलियो आर्थिक साझेदारीको जगमा उभ्याइरहेका छौँ। गत वर्ष 15 महिनाभन्दा छोटो अवधिमा भारत र नेपालका प्रधानमन्त्रीहरूले 4 पटक भेट्नुभयो र त्यो 4 पटकको भेटले एउटा स्पष्ट ब्लु प्रिन्ट अगाडिका निम्ति कसरी अगाडि हामी हाम्रो यात्रा तय गर्छौँ भन्ने एउटा बलियो ब्लु प्रिन्ट तयार गरेको छ। अघि महामहिम राजदूतज्यूले त्यही महत्त्वपूर्ण कुराहरू अगाडि सार्नुभएको छ। पोहोर साल शिलान्यास गरेको मोतिहारी अमलीगञ्ज पाइपलाइन छिटै हामी उद्घाटन गर्दैछौँ, जसले पेट्रोलियम ढुवानीमा मात्रै हामीले खर्च गरिरहेको अरबौँ रुपियाँ जोगाउँछ, त्यो खर्च जोगाउँछ, हामीले सहुलियत दरमा त्यो कुरा प्राप्त गर्न सक्छौँ र त्यससँग जोडिएका अनेकौँ झन्झटहरू, चुहावटहरू, ती सबै कुरालाई त्यसले अन्त्य गर्छ। हुलाकी राजमार्गका दुईटा सेगमेन्टहरू तयार छन्, तिनीहरू हामी छिटै तिनीहरूलाई चाहिँ लन्च गर्न गइरहेका छौँ, ओपन गर्न गइरहेका छौँ। वीरगञ्जको के अरे विराटनगरको आइसिपीको बारेमा बताइसक्नुभयो प्रमुखज्यूले। भूकम्पपछिको पुनर्निर्माणमा भारतले ठुलो सहयोग गरेको छ, उसले बनाएका घरहरू हस्तान्तरण हुँदैछन्। केही समय अगाडिसम्म खालि एउटा कल्पनाको विषय लाग्ने आन्तरिक जलमार्ग त्यसको तयारी धेरै अगाडि बढेको छ र हामी आशावादी छौँ 2020 को अन्त्यसम्म कुनै न कुनै रूपमा हामीले यसबाट लाभान्वित हुने गरिकन अहिले गण्डकमा र कोशीमा चाहिँ त्यसको अध्ययन भइरहेको छ। कालुघाट र साहेबगञ्जमा त्यसका टर्मिनलहरू बन्दै गर्दा नेपाल त्यसबाट कसरी लाभान्वित हुन सक्छ, त्यो जलमार्गलाई हामीले उपयोग गर्न सक्यौँ भने अहिले हामीले हल्दिया बन्दरगाहबाट या विशाखापट्टनमबाट ल्याउँदै गरेको हाम्रो ढुवानी खर्चमा आधाभन्दा बढी हामीले चाहिँ घटाउन सक्छौँ। त्यति ठुलो एउटा त्यसले सहयोग पुर्याउनेछ। अघि डाक्टर लोहनीले वाणिज्य सन्धिको विषय उठाउनुभयो। वास्तवमै 1996मा गरिएको वाणिज्य सन्धि एउटा ल्यान्डमार्क एचिभमेन्ट थियो नेपालको फर्ममा, तर पछि विभिन्न कारणले गर्दा त्यो अलिकति रिभर्स भयो। अहिले हामी भारतसँग वाणिज्य सन्धि पुनरावलोकनको छलफलहरू चलाइरहेका छौँ, त्यसका केही राउन्ड मिटिङहरू भएका छन् र हाम्रा कन्सर्नहरूप्रति भारतले जुन सकारात्मक प्रतिक्रिया दिएको छ हामी आशावादी छौँ। किनभने नेपाल र भारतले हरेक कुरामा रेसिप्रोसिटी गर्न सक्दैनौँ। भारत ठुलो अर्थतन्त्र हो र नेपाल उदीयमान अर्थतन्त्र हो। यो समस्यालाई भारतले बुझ्नुपर्छ र बुझ्छ भन्ने हाम्रो विश्वास छ। त्यसो भएर कैयौँ कुराहरूमा हामीले प्रिफरेन्सियल ट्रिटमेन्टहरू चाहन्छौँ। नेपाली उत्पादनहरू चाहे ती प्राइमेरी हुन्, चाहे केही प्रशोधित उत्पादनहरू हुन्, तिनीहरूको जति सहज एक्सेस भारतीय बजारमा हुन्छ नेपालको ट्रेड डेफिसिटलाई घटाउनको निम्ति त्यसले योगदान गर्छ। अहिले हामी ट्रेड ट्रिटीको पनि र ट्रान्जिट ट्रिटीको पनि रिभ्यूको प्रोसेसमा छौँ। अरू केही महत्त्वपूर्ण परियोजनाहरू अगाडि छन्। अघि महामहिमले अरुण थर्डको कुरा गर्नुभयो, नेपालको अहिलेसम्मको सबैभन्दा ठुलो परियोजना। हामी छिटै अप्पर कर्णाली पनि सुरु हुन्छ भन्ने आशामा छौँ। यी दुईटा मात्रैले पनि अहिलेसम्म 100 वर्षमा नेपालले उत्पादन गरेको विद्युतभन्दा ती दुईटाको विद्युत चाहिँ त्योभन्दा कैयौँ गुणा बढी हुनेछ र त्यसले भारतको इनर्जी रिक्वायरमेन्टलाई त एक हदसम्म फुलफिल गर्ने नै छ, नेपाललाई पनि त्यसले धेरै हिसाबले लाभान्वित गर्नेछ। पञ्चेश्वर अलिकति अड्किरहेको विषय छ र यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने कुरामा हामी अहिले केन्द्रित छौँ, छलफलहरू गरिरहेका छौँ अनेकौँ राउन्डमा र मलाई आशा छ त्यसलाई पनि हामीले टुङ्ग्याउनेछौँ। त्यस्तै अरू थुप्रै परियोजनाहरू गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नुहुँदा हामीले विगतमा भएका जति पनि सहमतिहरू छन् त्यसको शीघ्र कार्यान्वयनको निम्ति एउटा एक्सन प्लान नै बनायौँ र नेपालको संविधान दिवसको सन्दर्भमा केही कुराहरू सम्पन्न गर्ने भनेर हामीले अगाडि बढायौँ। त्यसो गर्दा अहिले कैयौँ कुराहरू सेटल भएका छन्। नेपालको निम्ति, नेपालको पर्यटन उद्योगको निम्ति अपरिहार्य रहेको नयाँ एयर इन्ट्री रुटहरूको बारेमा केही समझदारीहरू भएको छ। अरू थुप्रै विषयहरूमा हामीले केही प्रगति गरेका छौँ। यदि केही परियोजनाहरू अब अगाडि बढ्न सक्ने अवस्थामा छैनन् भने बरु तिनीहरूलाई छोडिदिउँ, त्यही कुरालाई लिएर बेकारमा त्यो स्मल इरिटेन्ट्सहरूलाई बरु पन्छाइदिउँ, सहयोगमा जे जे कुरामा हामी त्यसलाई चाहिँ तत्काल कार्यान्वयन गर्न सक्छौँ त्यसमा अगाडि बढौँ भनेर हामीले कुराकानीहरू गरिरहेका छौँ। यसरी हेर्दा समग्रमा म एकदम नटसेलमा भन्न चाहन्छु, हाम्रो सम्बन्ध आर्थिक साझेदारीमा टेकेर, अरू कुराहरू त they are fine, cultural कुरामा हामीले केही भ्यालु एड गर्नु पर्दैन, जनता स्वयंले त्यसलाई अगाडि बढाइरहेका छन्। नेपालबाट तीर्थ गर्न बनारस जान कसैलाई भनिरहनु पर्दैन, भारतबाट नेपाल तीर्थयात्रा गर्न अलि फेसिलिटेसन मात्रै गरिदिए पुग्छ। तर खास गरेर आर्थिक साझेदारीका निम्ति सरकारको सचेतन प्रयत्न जरुरी छ, जसका निम्ति नेपाल सरकार भारत सरकारसँग एकदम क्लोज कोअर्डिनेसनमा रहेर गम्भीरतापूर्वक हामीले काम गरिरहेका छौँ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो हामी एक आपसमा अन्तर्निर्भर छौँ। कहिलेकाहीँ कस्तो पर्सेप्सन बन्छ भने नेपाल मात्रै पो भारतमाथि निर्भर छ कि, नेपालले मात्रै पो भारतबाट रेमिटेन्स ल्याउँछ कि, नेपालका कामदारहरूले मात्रै पो भारतमा काम गर्छन् कि, त्यस्तो होइन। त्यहाँनिर पनि पारस्परिकता छ। नेपाल तपाईँहरूलाई सुन्दा रमाइलो पनि लाग्ला, Nepal is the one of the major source of the remittance to India. नेपालबाट अरबौँ रुपियाँ इन्डियामा रेमिटेन्स जान्छ, त्यसै गरी नेपालमा पनि अरबौँ रुपियाँ इन्डियाबाट रेमिटेन्स आउँछ। दुवै देशका नागरिकहरूले 1950 को सन्धिका केही प्रावधानहरूलाई उपयोग गर्दै एक आपस मुलुकहरूमा काम गरिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दा दुवै देश यो ढङ्गले अन्तर्निर्भरतामा छौँ भने अब हामीले सार्थक आर्थिक विकासका विषयहरूमा जानुपर्छ। म भन्दै थिएँ, त्यस भएर पुराना परियोजनाहरूको अब समयबद्ध तालिका 20 वर्ष, 22 वर्ष, 25 वर्षसम्म पनि एउटा विषय पेन्डिङ रहिरहने अनि हरेकचोटि बैठकमा ती विषयलाई उठाइरहनु पर्ने, कुनै प्रगति नहुने, त्यसले खालि खालको इरिटेसन मात्रै हुने हो भने छोडिदिउँ, त्यो केही फरक पर्दैन, त्यो परियोजनाको ठाउँमा अर्को परियोजना टिपेर अगाडि बढौँ भनेर हामीले यसरी अहिले त्यसको अडिट पनि गरिरहेका छौँ। के कार्यान्वयन गर्न सकिने एमिकेबल खालका छन्, केही कुराहरू छन् भने बरु कार्यान्वयन गर्न नसकिने छन् भने छोडिदिउँ भनेर पनि हामीले नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। त्यसो गर्दा हामीले तिनवटा सहयोगका क्षेत्रहरू पहिल्यायौँ गत वर्ष।
त्यसमध्ये एउटा थियो क्रस बोर्डर रेलवे, खास गरेर रक्सौल काठमाडौँ रेलवे, जसको इन्जिनियरिङ कम फिजिबिलिटी सर्वे सकिएको छ। त्यसको डिपिआरको प्रोसेसमा छौँ हामी र त्यो डिपिआर फाइनल हुने बित्तिकै यसको कार्यान्वयनमा जानेछ, जसले नेपाललाई अझ सार्थक ढङ्गले भारतीय अर्थतन्त्रसँग नेपाललाई जोड्नको निम्ति मद्दत गर्नेछ। दोस्रो इनल्यान्ड वाटरवेज जलमार्ग, जसको बारेमा मैले अघि चर्चा गरिसकेँ। तेस्रो महत्त्वपूर्ण कुरा थियो कृषिमा साझेदारी र खास गरेर अर्ग्यानिक फार्मिङ, नेपालको सोइल टेस्ट र रिसर्चको क्षेत्रमा नेपाल र भारतले मिलेर काम गर्न सक्ने निकै धेरै चिजहरू छन् जसमा हामीले कुराकानीहरू गरिरहेका छौँ र अरू केही नयाँ विषयहरू छन् जसमा हामी अलि बढी संवेदनशील हुनुपर्नेछ, जस्तो इनन्डेसन, डुबान, यो दुवै देशको साझा समस्या हो। किनभने बाढीले बोर्डर चिन्दैन, flood doesn't recognize any political boundaries. त्यसो भएको हुनाले यो हाम्रो साझा समस्या हो। सीमा क्षेत्रमा संरचनाहरू बनाउँदा दुवै देशका नागरिकहरूलाई अधिकतम लाभ हुने गरी नै हामीले बनाउनुपर्छ। पोहोर साल दुईवटा प्राविधिक नेपाल भारत प्राविधिक टोलीले पूर्वमा खाडो नदीदेखि लिएर पश्चिममा राप्तीसम्म स्थलगत अध्ययन गरेका छन् र कहाँ कहाँ के मिलाउनु पर्नेछ, कहाँ माथिबाटै तटबन्ध बनाउनु पर्नेछ, कहाँ गेटहरू राख्नुपर्नेछ, कहाँ बराजहरू बनाउनु पर्नेछ, कहाँ डाइभर्ट गर्नुपर्नेछ, अनेकौँ सुझावहरू दिएका छन्। हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ, किनभने बाढीले प्रति वर्ष नेपाल र भारत दुवै देशलाई एकदम सताइरहेको छ। त्यसलाई कुनै पनि देशले नेपालमा जोगिएपछि भारत जेसुकै होस् भनेर पनि सोच्नु हुँदैन, भारतले आफू जोगिएपछि नेपाल जेसुकै होस् भनेर सोच्नु हुँदैन। दुवै देशका नागरिकहरूको सुरक्षालाई केन्द्रबिन्दुमा राखेर इनन्डेसनको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ र यस ढङ्गले हामी अगाडि बढ्नुपर्छ। यस सन्दर्भमा अब निकट भविष्यमै हुन गइरहेको जोइन्ट कमिसन नेपाल भारत पाँचौँ संयुक्त आयोगको बैठक जो काठमाडौँमा हुनेछ, त्यसमा हामी यी समग्र पक्षहरूको बारेमा छलफल गर्नेछौँ र त्यसले हाम्रा सम्बन्धहरूलाई अझ बढी सुदृढ बनाउन, 21औँ शताब्दी सुहाउँदो बनाउनको निम्ति मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। अत्यन्त धेरै निकटता छ, हाम्रो ओपन बोर्डर छ, जुन ओपन बोर्डर हाम्रो सम्बन्धको एउटा द्योतक हो, तर त्यो ओपन बोर्डरको कतै दुरुपयोग नहोस्, गलत तत्त्वहरूले त्यसबाट अवाञ्छित लाभ लिन नसकुन्, शान्ति सुरक्षामा त्यसले कुनै नकारात्मक प्रभाव नपारोस् भन्नका निम्ति दुवै देशले सजग भएर कोअर्डिनेटेड वेमा काम गर्नुपर्नेछ, जुन हामीले गरिरहेका छौँ। र आगामी दिनमा एकले अर्काका संवेदनशीलताहरूलाई अझ बढी बुझ्दै, एकले अर्काका भावनाहरूलाई अझ नजिकबाट बुझ्दै हामी अगाडि बढ्नेछौँ। नेपालको एकमात्र चाहना छिमेकसँग असल सम्बन्ध राख्दै आफ्नो सम्पूर्ण ध्यानलाई आर्थिक विकासमा केन्द्रित गर्नु हो। हाम्रा कुनै ठुला स्वार्थहरू छैनन्, हामी ग्लोबल पावर होइनौँ, अहिले त रिजनल पावर पनि होइनौँ। आजका मितिमा नेपालको एउटै मात्र स्वार्थ मित्रतालाई सुदृढ गर्नु हो, सहयोगलाई सुदृढ गर्नु हो। र यो जुन ठुलो राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, 70 वर्ष लडेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, त्यो र त्यो संविधान कार्यान्वयन गरेर 2074 सालमा भएको निर्वाचन मार्फत जुन एउटा बलियो राजनीतिक स्थिरता प्राप्त भएको छ, यो स्थिरता र यो उपलब्धिको जगमा हामी छोटो समयमा आर्थिक रूपले आफूलाई रूपान्तरण गर्न चाहन्छौँ। छिटोभन्दा छिटो एलडिसी स्ट्याटसबाट स्तरोन्नत हुने र सन् 2030सम्म मिडल इन्कम कन्ट्री बन्ने हाम्रो लक्ष्य छ। त्यसका लागि हाम्रो आन्तरिक रिसोर्स त हामीले प्रयोग गरेका छौँ नै, तर हामीलाई थाहा छ it is not sufficient. There is a huge resource gap which we want to fulfill by the foreign direct investment and by other means. र त्यसको निम्ति we always count very high to India. यसको कोअपरेसन धेरै तरिकाले, यसले गरिरहेको अनुदानका सहयोगहरू, यसको एक्जिम ब्याङ्कबाट हामीले लिएका सफ्ट लोनहरू, यसका अरू विभिन्न प्रोजेक्टहरू र सबभन्दा ठुलो कुरा भारतीय बिजनेस कम्युनिटी, भारतीय कम्पनीहरूले नेपालमा लगानी गरेर एउटा लाभ, win-win situation, as the ambassador rightly pointed out, it is not zero sum game. यो चाहिँ विन विन सिचुएसन हो। उहाँहरूले यहाँ लगानी गर्दा नेपालीहरूले काम पाउँछन्, नेपालको कच्चा पदार्थको सदुपयोग हुन्छ र यहाँको लो कस्ट एउटा चाहिँ लेबरलाई प्रयोग गरेर सस्तोमा भारतलाई चाहिने पनि र नेपालमा बिक्री गर्न सकिने पनि उत्पादनहरू उहाँहरूले लैजान सक्नुहुन्छ। We welcome the Indian investment, we welcome other investment and most importantly the Indian investment. र त्यसले दुवै देशको बलियो आर्थिक साझेदारीमा उभिएर हामी चाहिँ 21औं शताब्दीमा एउटा असल छिमेक सम्बन्ध कस्तो हुन्छ, समस्यारहित सम्बन्ध कस्तो हुन्छ भन्ने कुराको एउटा दृष्टान्त पनि स्थापित गर्न चाहन्छौँ। यी कामहरू हुनेछन् र भारतको यो 73औं स्वतन्त्रता दिवसले हामीलाई अझ यसरी सहकार्यका साथ अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ भन्ने कामना गर्दै फेरि एकचोटि बधाई र शुभकामना दिँदै र रिपोर्टर्स क्लबलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।